मलेसियामा दुखद निधन भएका जुम्लाका मयलाल परियारको शव यति बेला नेपाल आइपुगेको छ।
त्यो ज्ञानेन्द्र शाही कोही उहाँहरू शुभचिन्तक हो, फोन गर्नुभयो होला आफ्नो जिल्लाको भनेर।
त्यस्तै होइन, ज्ञानेन्द्र महेन्द्र उहाँ शुभचिन्तक हो। यो विशुद्धै राज्यबाट हो।
उहाँ माननीय आउनु भएको छ, उहाँले पनि फोन गर्नुभएको छ।
रविजीले पनि पहल गर्नुभयो भन्ने।
रविजीले पहल फोन गर्नुभयो होला।
पहल छैन, पहलको केही काम पनि छैन। त्यही हो, त्यही हो विशुद्ध।
पहल गर्ने एकजना भाइ छ, उसको आफन्त, उसले एक हप्तासम्म काम गर्न पाएन। तर जे जति खर्च छ, जे जति पहल छ राज्यको छ। अब शुभचिन्तक हामी सबैको चाहिँ त्यति हो।
अब यसलाई चाहिँ तपाईँको ज्ञानेन्द्र
यो घटनाको विषयमा बताइदिनु, कसरी भएछ?
घटना
शाही
विशेष गरी जुम्लाका सांसद ज्ञानेन्द्र शाही र रासोपाका सभापति रवि लामिछाने दुईजनाले चाहिँ निकै ठुलो भूमिका खेल्यौँ हामीले, हाम्रो कारणले गर्दा उहाँको शव एक हप्ता नबित्दै काठमाडौँ आउँदैछ भनेर भन्नुभएको छ। यसमा सत्यता छ कि छैन मान्यज्यू?
यो एकदम गलत छ, एकदम सरासर गलत छ।
दर्शक महानुभावहरू, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ र केही दिन अगाडि मात्रै मलेसियामा दुखद निधन भएका जुम्लाका मयलाल परियारको शव यति बेला नेपाल आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ परिवारका आफन्तले शव बुझिरहेका छन्। सुतिरहेकै अवस्थामा मृत फेला परेका परिवारको शव नेपाल ल्याउनको लागि आर्थिक अभाव रहँदै आएको थियो र खास कुरा चाहिँ के रहेको छ भने मृतक परिवारले चाहिँ छातीमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको ट्याटु खोपेका थिए। उनको मृत्यु भइसके पछाडि र खास गरी उनको छातीमा रवि लामिछानेको ट्याटु भेटिसके पछाडि यो विषयले सामाजिक सञ्जालमा निकै चर्चा पाएको थियो र राजसभाका सभापति रवि लामिछानेले मृतक परिवारप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो फोटो चाहिँ आफ्नो ट्याटु उनको छातीमा रहेको विषयमा आफ्नो छाती चर्किएको अभिव्यक्ति दिएका थिए। यो विषयले चाहिँ चर्चा पाइसके पछाडि वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया अर्थात् मलेसिया बाहिर रहेका युवाहरूले पनि आर्थिक सङ्कलन अभियान सुरु गरेका थिए र उनी युवाहरूकै आर्थिक सहयोगमा चाहिँ यति बेला मयलाल परियारको शव नेपाल आइपुगेको आफन्तले जनाएका छन्। हामी देख्न सक्छौँ यति बेला मृतक मयलाल परियारलाई श्रद्धाञ्जली दिन र उनका परिवारलाई समवेदना दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सविता गौतम पनि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रकी सांसद जुम्लाबाट समानुपातिक सांसद बनेकी सांसद पनि यति बेला उनलाई श्रद्धाञ्जली दिन र मृतक परिवारका आफन्तलाई संवेदना दिनको लागि यहाँ पुग्नु भएको छ।
मलेसिया स्थित नेपाली दूतावासको समन्वयमा यहाँ हामी कसैको केही एक रुपियाँ खर्च छैन।
हजुर हजुर
अहिलेसम्म जे जति खर्च छ राज्यले गरे हो। यहाँ सबै शुभचिन्तकहरू हुनुहुन्छ, माननीय हुनुहुन्छ, हाम्रो जुम्लाको माननीय हुनुहुन्छ, उहाँ गाउँपालिका हुनुहुन्छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मान्छे आउनु भएको, सबैको राम्रो साथ सहयोग छ।
राज्यकोबाट हो,
तर पहल कदमी हाम्रो जुम्लाको एकजना त्यहाँ परराष्ट्रमा अधिकृत हुनुहुन्छ प्रेम बुढा थापा, उहाँले नै पहिलोपटक मलाई कल गर्नुभएको हो।
हजुर हजुर
उहाँले राम्रो समन्वयकारी भूमिका खेलेर यो लास चाहिँ यति चाँडो नेपाल आएको हो है।
यो विशुद्ध राज्यको तर्फबाट र मलेसियाकोबाट गरेर चाहिँ कुनै पार्टी पङ्क्तिको यताबाट लगेर पार्टीलाई माथि उठाउने, पार्टीबाट यसो ल्याउने यो कुनै पनि प्रचार प्रसार चाहिँ नहोस् है।
यो सबै राज्यको छ, यो सब पनि विशुद्ध पर्यटन के अरे वैदेशिक रोजगार बोर्डले आफ्नो खर्चमा हो।
सर, माननीय ज्ञानेन्द्र शाही,
भोलि एउटै पार्टीले चाहिँ त्यस्तै होइन, ज्ञानेन्द्र महेन्द्र उहाँ शुभचिन्तक हो।
त्यो ज्ञानेन्द्र शाही कोही उहाँहरू शुभचिन्तक हो, फोन गर्नुभयो होला आफ्नो जिल्लाको भनेर।
यो विशुद्धै राज्यबाट हो।
उहाँ माननीय आउनु भएको छ, उहाँले पनि फोन गर्नुभएको छ।
रविजीले पनि पहल गर्नुभयो भन्ने।
रविजीले पहल फोन गर्नुभयो होला।
पहल छैन, पहलको केही काम पनि छैन। त्यही हो, त्यही हो विशुद्ध।
पहल गर्ने एकजना भाइ छ, उसको आफन्त, उसले एक हप्तासम्म काम गर्न पाएन। भैरव बहादुर परियार भन्ने उसको सानी आमाको छोरो।
हजुर।
यो लास कहिले पनि अल्पत्र थिएन, सिधै मलेसिया दूतावासले आफ्नो नियन्त्रणमा ल्यायो होइन। त्यसपछि हाम्रै अब जिल्लावासीको नाताले प्रेमबहादुर बुढा थापा भन्ने हुनुहुन्छ,
जो मृतक मयलाल परियार हुनुहुन्छ नि, उहाँ तपाईँको मामाको छोरा, उहाँ चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ?
ऊ मेरो मामाको छोरो हो, ऊ चाहिँ 10 वर्ष भयो। अब उसको छातीको
छैन।
उसको अब आइडल होला, तर कुनै पार्टीको पङ्क्तिमा उहाँ लागेको पनि होइन, होइन
आधारले के हो त्यति।
हो। त्यति हो, त्यति हो, त्योभन्दा बढी केही पनि होइन। यो राज्यको तर्फबाट चाहिँ भएको पहल हो, यो राज्यको हो, त्यही हो।
यो राजनीति त अब सबैले आफूलाई क्रेडिबिलिटी लिन खोज्छ। हामीले गरेको हामीले किन नेपाल सरकार मरिया छ यार, नेपाल सरकार मरिया छ।
फेरि अब यो पार्टी कुनै फेरि एउटा पार्टीले चाहिँ हामीले गऱ्यौँ उसो गऱ्यौँ भनेर चाहिँ भन्नु भएन।
त्यो अब राजनीति हाम्रो यो यहाँ हाम्रो मान्छेहरू व्यक्तिगत स्वार्थी छन्, आफ्नो नाम चाहिँ लिन चाहन्छन्।
एक एकजना गरी बोलिदिनु न। हजुर
बकाइदा हाम्रो अभिभावक नेपाल सरकार छ, उसैले सबै चाहिँ समन्वय भूमिका ल्याएको छ।
हजुर हो।
यहाँ कसले घरखेती बेचेर प्लेनको टिकट निकालिदिएको त होइन नि, सबै भ्रम हो।
भनेपछि बाहिर जे जति प्रचार गरियो, प्रचार गर्नेले केही पनि सहयोग गरेको छैन, होइन?
सब भ्रममा हो,
मिडियामा आएछ बिना स्रोत बिना केही, जे मलाई त्यही पत्रकारिताको मूल्य मान्यता थाहा नभए युट्युबले गरेको कुरा विश्वास मान्नु हुँदैन।
हजुर
हेर्नुहोस्, उसको सानी आमाको छोरो थियो, मृत्यु हुने बित्तिकै दूतावासलाई खबर गर्यो, त्यहाँको प्रहरीले आफ्नो प्रक्रिया गर्यो र हाम्रो जिल्लावासी जुन अधिकृत हुनुहुन्छ उहाँले मलाई कल गर्नुभयो।
हजुर हजुर
त्यसपछि फोन आदान प्रदान, अब फोन गऱ्यो होला नि, अब बकाइदा फोन नम्बर पाइन्छ यो इन्टरनेटमा होइन।
हजुर।
अब शुभचिन्तकको हिसाबले गर्नुभयो होला, त्यो बेग्लै कुरा हो। तर जे जति खर्च छ, जे जति पहल छ राज्यको छ। अब शुभचिन्तक हामी सबैको।
अब यसलाई
चाहिँ त्यति
अब यो घटनाको विषयमा बताइदिनु, कसरी भएछ?
यसलाई चाहिँ तपाईँहरूले ज्ञानेन्द्र शाही, यो रवि लामिछाने यताउति भनेर कसैले त्यो प्रचार चाहिँ नगर्नु है।
घटना ऊ बिरामी थियो, पोस्टमार्टम रिपोर्ट अनुसार उसको पेटको समस्या थियो, ग्यास्ट्रिकको।
र उहाँहरूले पनि होइन, उहाँहरू पनि प्रमुख मान्छे भएको नाताले हाम्रै पहलबाट आयो यताउति आयो भने जनतामाथि चाहिँ भ्रमण चाहिँ यसो फैलाउनु।
त्यो ग्यास्ट्रिकको कारणले गर्दा आन्द्रा चुटिएछ, आन्द्रा चुटिसकेपछि इन्फेक्सनले ज्यान गएको। अघि भन्दै हुनुहुन्थ्यो के भएर मृत्यु भएको उहाँको? अब उसको अब तपाईँहरूलाई किन धान्ने, ऊ विशुद्ध इलिगल भएर बसेको थियो होइन, इलिगल भएर बसेको मान्छे अब खानपानमा त्यस्तो केही भएन, ग्यास्ट्रिकमा पेटमा समस्या भयो। पोस्टमार्टम रिपोर्टमा चाहिँ आन्द्रा चुटिसकेपछि इन्फेक्सन भएर मृत्युको कारण त्यही भनेको छ।
ल हस्, यति है।
लिगल्ली रूपमा बस्ने नेपालीहरू त राम्रोसँग नेपाल आउन नसकेको अवस्था छ। उहाँहरूको सब कति महिनौ महिना अल्पत्र हुन्छ भने इलिगल रूपमा बस्नु भएको भन्ने कुरा आयो उहाँ, तैपनि यति छिटो राज्यले चाह्यो भने त यति छिटो लास ल्याउन सकिँदो रहेछ। यसमा के छ हजुरको धारणा?
प्रतिक्रिया दिनु न।
सबैभन्दा पहिला यो मेरो दोस्रो पटक हो म एयरपोर्ट आएको। यो मेरो लागि एउटा दुःखदको घडी, पुरो देशको लागि एउटा दुःखदको घडी हो। हामीले यसरी एउटा युवालाई आज फेरि यो देशले घुमाउन पुग्यो होइन। अब हुन त यहाँ दैनिक तपाईँको चाहिँ यस्तो बाकसमा लासहरू दैनिक आउँछ भन्ने कुरा छ होइन, यो बडो दुःखको कुरा छ। अब यहाँ के अलिकति के भयो भने हामी चाहिँ राजनीति अलिकति गलत ढङ्गले गयो कि जस्तो लागिरहेछ है। पछिल्लो चरण अब अहिले उहाँको परिवारले पनि भनिसक्नु भएको छ। म त एउटा मेरो जिल्लाको एउटा जनप्रतिनिधिको हैसियतले र म यो जनप्रतिनिधिको भूमिका भनेको एउटा अभिभावकको भूमिका पनि रहन्छ र उहाँको परिवारसँग मैले यो जुन दिनबाट उहाँको यो घटना घट्यो त्यो दिनदेखि म सम्पर्कमा छु। मैले बारम्बार आफूले चाल्ने हरेक कदमहरूमा कुनै कमी मैले राखेको छैन र यसमा विशेष गरी यसमा सहयोग गर्ने नेपाल राजदूतावास, मलेसिया स्थित नेपाल राजदूतावासको हाम्रो त्यहाँको कर्मचारी, त्यसमा पनि विशेष गरी प्रेम बुढथापा जुम्ला जिल्लाको खोलीकोटवासी हुनुहुन्छ। उहाँले एकदमै सहयोग गर्नुभएको छ। उहाँलाई मैले हृदयदेखि म उहाँलाई एउटा जनप्रतिनिधिको हैसियतले म धन्यवाद भन्न चाहन्छु। र यो सँगसँगै यहाँ नेपालमा स्थित हाम्रो युवा जुन हाम्रो युवा नेताहरू हुनुहुन्छ, अमरजङ साई, दलबहादुर जीसी, त्यस गरेर यहाँ थुप्रै युवाहरू हुनुहुन्छ। उहाँहरूले जुन अभियान जुन चाल्नुभयो, उहाँको परिवारको लागि जुन आर्थिकको लागि जुन अभियान चाल्नुभयो, उहाँहरूले सबै हामीसँग सरसल्लाह गरेर नि हामीले यो अभियानलाई अगाडि बढाएको थियौँ। यसको लागि उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, नेपाल राजदूतावासलाई धन्यवाद दिन चाहन्छु। र अब यसमा धेरै
अब लास ल्याउने क्रममा खर्च भयो होला, त्यो खर्च चाहिँ तपाईँले पनि केही सहयोग गर्नुभएको छ भन्ने कुरा आएको छ।
हजुर पक्कै पनि अब यो सहयोगको लागि त हामीले एउटा अभियानै चलाएको छौँ। यो यतिमा मात्र सकिने छैन, यतिमा मात्र रोकिने छैन। उताबाट राजदूतावासले गर्यो, अब यता नेपालमा अब उहाँको परिवारको जुन आर्थिक अवस्था पनि नाजुक छ, उहाँको एकजना छोरी छ 11 वर्षको, अनि छोरीको जुन पढाइको लागि हामीले के कति गर्नुपर्छ त्यसको चाहिँ हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ। हामी यसमा कुनै पनि एउटा जनप्रतिनिधिको हैसियतले हामीले कुनै पनि कमी छोड्दैनौँ। अब यो दुःखद घडी छ है, अब एकदमै दुःखद घडी छ। तर अलिकति यसमा यस्तो अवस्थामा पनि हामी चाहिँ एउटा मिडियाहरू क्यामेरा लिएर यहाँ आउनु एउटा चाहिँ यो मलाई एकदमै दुःख लाग्यो कि यो लासमाथि पनि एउटा राजनीति, लासमाथि पनि स्टन्टबाजी गर्नु भनेको हाम्रो चेतना स्थल कहाँ छ होइन?
माननीयज्यू, लासमाथि राजनीति हामी युट्युबरले होइन, माननीयहरूले नै गरेको देखिएको छ होइन?
होइन हजुर, म त्यही जोड्दैछु हजुर। हेर्नुहोस् है, म पनि त्यो जिल्लाको एउटा जनप्रतिनिधि हो। मैले जुन दिनदेखि मैले यो घटनाको विषयमा थाहा पाएँ, मैले एउटा स्टेटस आफ्नो फेसबुकमा लेखिनँ, किनकि हामी काम गरौँ, मान्छे उसको परिवार दुःखमा छ, हाम्रो जुम्ला दुःखमा छ, अहिले देश एउटा शोक अवस्थामा छ होइन। एउटा 31 वर्षको युवा हामीले घुमाइरहेको छौँ, त्यो दुःख छ। यो यति बेला स्टेटस लेख्ने बेला होइन नि त। यति बेला उहाँले कसरी सहयोग गर्ने, त्यो लासले कसरी ल्याउने र उहाँको परिवारले हामीले के सहयोग गर्न सक्छ त्यो पो गर्ने हो नि होइन। तर यहाँ थुप्रै एक कल फोन गरेको बाबत स्टेटस लेख्न थाल्यो, एक कल तपाईँको फोनको बाबत भिडियो बनाउन थाल्यो, एक कल फोनको बाबत चाहिँ यो र त्यो भनेर धेरै मिडियाबाजी र धेरै स्टन्टबाजी गरेको देख्यो। यसको चाहिँ म घोर विरोध गर्दछु होइन। आइन्दादेखि दुर्गमको बिरामी देखाएर पनि कसैले राजनीति नगरोस्, कसैले चाहिँ दुर्गमको बिरामी नबेचोस् र कसैले पनि दुर्गमको लासमाथि त्यसरी चाहिँ स्टन्टबाजी गरेर त्यसरी चाहिँ राजनीति नगरोस् भन्ने म विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु होइन। म आफै पनि आज अलि बिरामी थिएँ, हिजोदेखि अलिकति स्वास्थ्य मेरो ठिक छैन होइन। त्यो भएर
माननीयज्यू, एउटा कुरा हामीले भन्नुभन्दा यहाँले नै भनिदिँदा उपयुक्त होला। विशेष गरी जुम्लाका सांसद ज्ञानेन्द्र शाही र रासोपाका सभापति रवि लामिछाने दुईजनाले चाहिँ निकै ठुलो भूमिका खेल्यौँ हामीले, हाम्रो कारणले गर्दा उहाँको शव एक हप्ता नबित्दै काठमाडौँ आउँदैछ भनेर भन्नुभएको छ। यसमा सत्यता छ कि छैन मान्यज्यू?
यो एकदम गलत छ, एकदम सरासर गलत छ। उहाँहरूले एउटा शुभचिन्तकको हैसियतले उहाँहरूले गर्नुभएको होला। मान्य ज्ञानबहादुर शाही उहाँ जुम्लाको एउटा उहाँ पनि जनप्रतिनिधि हो। उहाँले फोन गर्नु अस्ट्रेलियामा फोन गर्नुभएको थियो, एक कल फोन गर्नुभएको थियो भनेर उहाँकै परिवारबाट मैले थाहा पाएँ। एक कल फोन गरेको बापत हामीले स्ट्याटस लेख्ने हो भने त म यहीँ मेरो मोबाइलबाट म देखाउन सक्छु मैले कतिपटक फोन गरेँ, कतिपटक म सम्पर्कमा गएँ उहाँको परिवारसँग। उहाँ यो मलेसिया स्थित अहिले भैरव परियार अनि त्यहाँ हाम्रो जुन प्रेम बुढ थापा हुनुहुन्छ उहाँहरूसँग कतिपटक हामीले सम्पर्क गरेँ। यो सबै कुराहरू अब यो यस्तो कुराहरू हामी नगरौँ।
है। यो यस्तो किसिमको चाहिँ हामीले चाहिँ स्टन्टबाजी राजनीति नगरौँ भन्छु म त। धेरै यस्तो जान्ने मान्छे होइन हेर्नुहोस् है। अब स्टेटसको एक कल फोनको भरमा स्टेटस लेख्ने हो भने त 15-20 पटक फोन गरिसकेका छौँ। अब म के भिडियो बनाएर प्रेजेन्टेसनै गरौँ त त्यहाँ? यो गलत हो। यस्ताको म घोर विरोध गर्छु। यस्ता किसिमको चाहिँ कसैले पनि हाम्रो धर्म कर्तव्य भनेको चाहिँ हामीले अब हाम्रो युवालाई कसरी रोजगार दिलाउने,
काम नगर्नेहरूले लासमाथि राजनीति गरे है, यो विडम्बनापूर्ण अवस्था।
एकदम यो विडम्बना एकदम यहाँ देखिरहेको छ। अहिले यत्तिका तपाईँहरू मिडिया आइराख्नु भएको छ, यो त्यतिकै आएको त होइन नि।
हजुर,
तपाईँहरू कुनैको स्टेटस देखेर, कसैको तपाईँको भिडियो देखेर तपाईँहरू आउनु भएको छ भनेपछि त यो स्टेटस त मैले लेखेको छैन नि त, मैले कहीँ बोलेको त छैन नि, होइन?
हो, अवश्य अवश्य छैन।
हामी पनि त्यो घटना घटेको भोलिको दिनबाट हामी लगातार फिल्डमा छौँ, तर हामीले कहीँ पनि लेखेनौँ, कहीँ पनि बोलेनौँ। हाम्रो लागि त अहिले दुःख हो, शोकको अवस्था हो, स्टन्टबाजी गर्ने अवस्था मिडियामा आउने अवस्था होइन, होइन?
हो हो, भनेपछि काम गर्ने कालु मकै खाने भालु भन्ने उखान जस्तै भइराखेको छ।
त्यो त भइराखेको छ, त्यो त एकदमै धेरै भइराखेको छ। अब त्यो त बल्ल बल्ल मैले पनि बुझ्दैछु। हेर्नुहोस्, म त धेरै मिडियामा आउने मान्छे पनि होइन।
हजुर, होइन,
अहिले पछिल्लो चरण चाहिँ अलिकति मिडियाले पनि अब बोलाइराखेपछि अब म पनि अलिकति राजनीतिक बहसदेखि लिएर सामाजिक बहस गर्न थालेछु। मेरो धेरै अनुभव पनि छैन।
हजुर,
अब म यहाँ तपाईँहरूले धेरै हामीले प्रश्न उत्तर गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने हामी नेताको एउटा चाहिँ जनप्रतिनिधिको एउटा चाहिँ के छ भने कर्तव्य के हो भन्दाखेरि युवालाई देशमा कसरी रोजगारी सिर्जना गर्ने, हाम्रो उद्योगहरू खोल्नमा हामी त्यतातिर लागौँ, त्यतातिर स्टन्टबाजी गरौँ, होइन?
हो,
हाम्रो कल कारखानाहरू खोल्नको लागि त्यता स्टन्टबाजी गरौँ। हाम्रो देशको जलस्रोतलाई, हामी जलस्रोतको धनी देश, जलस्रोतलाई बेचेर हामीले त्यहाँबाट त्यो स्रोतबाट हाम्रो युवा पुस्तालाई रोजगारी सिर्जना गरौँ।
हजुर,
जडीबुटी हामी नेपालमा, म त कर्णाली प्रदेशको जडीबुटीको तपाईँको चाहिँ त्यहाँ के अरे सबभन्दा मेन जडीबुटीको स्रोत, धेरै स्रोत भएको ठाउँ कर्णाली प्रदेश, त्यहाँनिर एउटा जडीबुटीको तपाईँको चाहिँ उद्योगहरू खोलौँ, हाम्रो युवाहरूको लागि रोजगारी सिर्जना गरौँ।
हो, हो,
हाम्रो स्टन्ट त त्यता हुनुपर्ने हो, हाम्रो स्टन्ट त हामी त्यतातिर लाग्नु पर्यो नि।
हो,
हामी यो लासको के एउटा लासको एक कल फोन गर्दैमा स्टेटस लेख्ने, एउटा मन्त्र एउटा चाहिँ अफिसमा धाउँदैमा एउटा चाहिँ तपाईँको चाहिँ फेसबुकमा फोटो साइड हालेर स्टेटस लेख्ने सरासर गलत हो। कसैले पनि नगरौँ, कसैले पनि नगरौँ, हामीले यस्तो गर्नु हुँदैन भन्ने म एउटा चाहिँ अनुरोध गर्न चाहन्छु है।